गिरिबन्धु टी एस्टेटको बारेमा छलफल के अरे अरू खोज्नुपर्छ भनेर उठाइदिएछ। 15वटा प्रमाण छ भन्दै थियो अस्ति हेर्नु गगन थापाले गनगनै गरेको भए पनि त 15वटा प्रमाण देखायो नि त, मसँग यो प्रमाण छ भनेर। गगन थापा र रवि लामिछाने पनि राम लक्ष्मण हुनुपर्छ। 5 वर्ष पछाडि कहिले रामको प्रधानमन्त्री हुने पालो, कहिले लक्ष्मणको प्रधानमन्त्री हुने पालो, त्यो पनि सम्भव छ नि त। काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेलाई मिल्नुपर्छ भनिरहेको छ। यो गृहमन्त्रीले गर्दैन, अब हामीले नै सुरु गर्नुपर्छ भनेर गृहमन्त्रीले एमालेमाथि हात हालेन, अब हामी हात हाल्छौँ भनेर कङ्ग्रेस अगाडि बढ्यो। राष्ट्रपति छन् रामचन्द्र पौडेल, पेश गर्दैछन्, काङ्ग्रेसकै भएकोले पनि लुन त्यसलाई चाहिँ सक्सेस गरिदिउँ, राष्ट्रपतिलाई किन बदनाम गर्ने भन्ने भयो, प्रमाणित गर भन्लान्। तर नैतिक हुन् कि होइनन् भन्ने कुरा प्रश्न चिन्ह छ तिनीहरूको, त्यो त भन्नु पाइयो नि। प्रश्न चिन्ह भएको मान्छेले जे पनि गर्न सक्छन्। मिच्चा हाँसेर लाज पचाएर प्रधानमन्त्रीको पदलाई कन्टिन्यू बनाउने, गृहमन्त्रीको पदलाई कन्टिन्यू बनाउने पनि हुनसक्छ। काङ्ग्रेसले जे गर्न खोज्दैछ राम्रो गर्दैछ। हेर्नुहोस्, राजा मरेर राज्य शून्य हुन्छ कहिले? यो सरकार गयो भने अर्को सरकार आउँछ। सबैभन्दा ठुलो माछा अब को बन्दैछ नि त भन्दा हुर्किँदै हुर्किँदै जति दिन गृहमन्त्रीको पद लम्बिँदै गएर यसरी यसरी ल्याङ्गिङ गरिरहन्छ त्यति दिन ठुलो माछा त्यही हुन्छ। रवि लामिछाने ठुलो माछा भइसक्छन्। यिनी गृहमन्त्री हुँदा कुनै नेताहरूलाई त्यहाँ परेको छैन, प्रहरी र कर्मचारीलाई फसाए। काङ्ग्रेस र माओवादी मिले, फेरि एमाले माछा माछा भ्यागुतो देख्नु पर्यो भन्ने स्थिति पनि आउन सक्छ। हेर्नुहोस्, प्रचण्डलाई भारतले साथ दिइरहेको रहेछ। अब साथ दिनुको विकल्प के हो त भन्दाखेरि कि त उसले माधव नेपाललाई छोड्नु पर्यो।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
हस्, धन्यवाद।
राष्ट्रपतिले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम चाहिँ सुन्ने, त्यस पछाडि अवरोध गर्ने, यस्तो नीति लियो नेपाली काङ्ग्रेसले। यो कस्तो नीति हो? सदनमा काङ्ग्रेस के गर्दैछ अहिले?
सरकारलाई फेल गराउनु पर्ने न हो। तपाईँलाई एउटा थाहा छ, गिरिजाप्रसाद कोइरालाले एकपटक उहाँको प्रधानमन्त्री हुँदाखेरि राष्ट्रपतिले पेस गरेको नीति तथा कार्यक्रम अथवा राजाले पेस गर्यो भने राजा त्यसो वीरेन्द्र राजा थिए, पेस भयो धन, तर त्यसलाई पारित भएन क्या। अब यहाँ त पारित भएन, अनि त्यहाँबाट मध्यावधि घोषणा गरे गिरिजाबाले त्यतिखेर, थाहा छ तपाईँहरू, नजिर छ नि त। अब यहाँ राष्ट्रपति छन् रामचन्द्र पौडेल, पेस गर्दैछन्, काङ्ग्रेसकै भएकोले पनि लुन त्यसलाई चाहिँ सक्सेस गरिदिउँ, राष्ट्रपतिलाई किन बदनाम गर्ने भन्ने भयो। तर राष्ट्रपति निक्लेर हिँड्ने बित्तिकै जब त्यो धन्यवाद ज्ञापन गर्ने प्रस्ताव आउँछ, त्यतिखेर फेरि जुलुस सुरु हुन्छ। राष्ट्रपतिको कार्यक्रममा धन्यवाद ज्ञापन गराउन नसक्यो भने यो सरकारको योभन्दा हरिबुझक के हुन्छ? नैतिकताको त भएदेखि त उसले राजीनामा दिइसक्छन् त्यतिखेर नै। तर यहाँ त नैतिकता हराएको मानिसहरूको ग्याङ छ त्यहाँ। कोही सहकारीको महाठगहरू छन्, कोही 5000 मारेको जिम्मा लिने मान्छे त्यहाँ छन्, होइन? कोही गिरिबन्धु टी एस्टेटको कुरा गर्ने के अरेलाई कानुन बनाएर पचाउने मान्छेहरू त्यहाँ छन्, हजमला बनाएर खाएको जस्तो गरेका छन्। त्यस्ता नैतिकता नै सङ्कटमा परेका अथवा नैतिक हुन् कि होइनन्, अनैतिक भन्न मिल्दैनन्। मैले किन अनैतिक भने प्रमाणित गर भन्लान्, तर नैतिक हुन् कि होइनन् भन्ने कुरा प्रश्न चिन्ह छ तिनीहरूको, त्यो त भन्नु पाइयो नि। त्यस्तो प्रश्न चिन्ह भएको मान्छेले जे पनि गर्न सक्छन्। अनि मिच्चा हाँसेर लाज पचाएर प्रधानमन्त्रीको पदलाई कन्टिन्यू बनाउने, गृहमन्त्रीको पदलाई कन्टिन्यू बनाउने पनि हुनसक्छ। तर कङ्ग्रेस त प्रतिपक्ष हो, कङ्ग्रेसले गर्ने नै त्यही हो। जहाँ पनि घाँटीमा अठाउँछ नि शेरले, कहिलेकाहीँ सिंहले के गर्छ, घाँटीमा झ्याप्प अठाउँछ जस्तो काङ्ग्रेस पनि सिंह जस्तो भएर आउनु पऱ्यो नि। अनि अन्ठाउने ठाउँ त यो हो नि त, राष्ट्रपतिलाई बोल्न दियो, धन्यवाद ज्ञापन हुन दियो। काङ्ग्रेसले जे गर्न खोज्दैछ राम्रो गर्दैछ। हेर्नुहोस्, आखिरीमा राजा मरेर राज्य शून्य हुन्छ कहिले? यो सरकार गयो भने अर्को सरकार आउँछ। त्यसले गर्दाखेरि उनीहरूले उठाएको दुईवटा कुराहरू, एउटा कुरा त के थियो भनेदेखि तपाईँले हेर्नुभयो भने सहकारीको 1 लाखभन्दा बढी मान्छेको पैसा त गएको छ नि खेर, त्यो पैसा उनीहरू सडक छाप भएको छ नि, मान्छेहरू त बिजोग भएको छ नि त। त्यसको चाहिँ ल्याउँछु भन्छ, कराउँछ गृहमन्त्री, तर माछा माछा भ्यागुतो, माछा ल्याउँछु कि भ्यागुतो ल्याउँछु भन्ने खालको। अरूमा चाहिँ म माछै पक्रिन्छु भन्छ, सहकारीमा चाहिँ भ्यागुतो पक्रिनु खोज्छ रवि लामिछाने। अरूमा चाहिँ म माछै ल्याउँछु भन्छ, ठुलो ठुलो माछा ल्याउँछु भन्थे, तर सहकारीमा ठुलो माछा ल्याउनु पनि आफै भ्यागुतो बनाए पक्रिनु खोज्दैछ, माछा माछा भ्यागुतो भइरहेछ। अर्थात् माछा पनि तपाईँलाई के देख्छ, सबैभन्दा पहिले ठुलो माछा को हो? कृष्णबहादुर महरा हो कि ठुलो माछा भन्थ्यौँ। कृष्णबहादुर महराले भन्थे मभन्दा ठुलो माछा छ, तपाईँले देख्नुभएकै छैन भनेकै हुन्। तर त्यही कृष्णबहादुर महरालाई पनि डेन्टिङ पेन्टिङ गरेर चिटिक्क पारेर निकालिदिए बाहिर, एक वर्षमा केही नहुने गरी। कसले? गृहमन्त्री रवि लामिछानेको पालामा भएको हो नि त। भनेपछि अब त्योभन्दा ठुलो माछा को रहेछ त भन्दाखेरि सबैभन्दा ठुलो माछा अब को बन्दैछ नि त भन्दाखेरि हुर्किँदै हुर्किँदै जति दिन गृहमन्त्रीको पद लम्बिँदै गएर यसरी यसरी ल्याङ्गिङ गरिरहन्छ त्यति दिन ठुलो माछा त्यही हुन्छ। रवि लामिछाने ठुलो माछा भइसक्छन्।
अब रवि लामिछाने साँच्चै भन्ने हो भने अरू माछाभन्दा ठुलो माछा भइसक्यो। किनभनेदेखि सुन तस्करीहरूको आयोग बन्यो, यिनी गृहमन्त्री हुँदा कुनै नेताहरूलाई त्यहाँ परेन, प्रहरी र कर्मचारीलाई फसाए, अनि माछा माछा भ्यागुतो भयो नि त। गिरिबन्धु टी एस्टेटको बारेमा अब काङ्ग्रेसले उठाउनु पर्ने संसदीय व्यवस्था निर्णय गरेर हेर्नुहोस् त। गिरिबन्धु टी एस्टेटको बारेमा मान्छेले के भन्थे, यसमा काङ्ग्रेसले पनि खाएको छ भन्थे, आरोप लगाइदिन्थे नि त,
आर्जु राणालाई कुनै कति बिघा दिएको छ भन्थे, त्यसरी प्रोपोगन्डा भयो।
भन्थे, प्रपोज गर्थे।
आज संसदीय समितिमा निर्णय नै गरिदियो काङ्ग्रेसले।
आखिरीमा अब त्यो निकालेर के ए होइन रहेछ भन्ने भयो नि त।
त्यसो भन्नेलाई त दर जवाब दियो काङ्ग्रेसले आज।
हो, अब त्यो आर्जुलाई धेरै दलले चाहिँ यो गर्न खोज्थे, 3-4 पटक भइसक्यो आर्जुको बारेमा हेर्नुहोस् है। एकपल्ट सिङ्गापुर भागिन् भन्ने वीरगञ्ज फर्केर आउँदै थिइन्, उसले आफ्नो समाचार सुनेर छक्क परिन अरे होइन। अर्कोपल्ट कि इन्डिया बसेछन् भनेर मिडियामा आइरहेछ, यहाँ आएर यहाँ नयाँ वर्षको उसमा नयाँ वर्षको पार्टी दिइरहेको छन् घरमा बसेर, अनि मान्छे चाहिँ भोलिपल्ट नै यहाँनिर ऊ त इन्डियामा छन्, कहाँ आउँछन् यहाँ भन्छन् नेताहरू पनि, ठुलो मान्छे पनि फेरि प्रोफेसरहरू पनि त्यसरी भन्दा देखेर मुसु मुसु हाँस्नु बाहेक केही छ त्यहाँनिर। अनि नलेजै नभएको के हो। अब अहिले पनि तपाईँ गिरिबन्धु टी एस्टेटको बारेमा त्यहाँ आर्जु पनि भएको छ भन्दै थिए, तर अब नेपाली काङ्ग्रेसले नै निर्णय गरिदिएपछि त होइन रहेछ भन्ने देखियो नि त। अब त्यहाँनिर त भनेपछि के हो त भन्दाखेरि काङ्ग्रेसलाई बदनाम गर्न खोज्ने धेरै केसमा, केही केसमा काङ्ग्रेसले पनि गल्ती गरेको होला, खोज्ने त खोजिरहेकै छ नि त। तपाईँले हेर्नुभयो भने काङ्ग्रेसको गल्ती, काङ्ग्रेसको केही नेता गल्ती कहाँ छ भन्दाखेरि नक्कली भुटानी शरणार्थी छ, परेको देखिएकै छ। त्यहाँ त को चाहिँ बाँचेको छ भन्दा सबै मिलेका जस्तो देखिएको छ हेर्नुहोस् त्यहाँ। तर एउटा कुरा तपाईँले के भन्नुहोस् भने यो अहिले के हुन्छ त भन्दाखेरि नेपालको सन्दर्भमा अब एमालेलाई ठिक लाउने गरी मैले के भन्दैछु, ठुलो माछा पक्रिने हो भने एउटा एमालेको गिरिबन्धु टी एस्टेट पक्रेर देखाउ न रवि, अनि तिम्रो हिम्मत देखिन्छ भनेर भन्दा त्यो पनि अब काङ्ग्रेसले भनिदिनु पर्ने छ। भने चाहिँ के त भन्दा निरीह, मैले तपाईँलाई भनेको थिएँ एमाले र माओवादीले रवि लामिछानेलाई अपहरण गरेका छन्, दुईतिर कञ्चनमा बन्दुक देखाएको हुन्छ नि त, ए यहाँ साइन गर भने त्यहाँ हुन्छ हजुर म गर, किन गृहमन्त्री पद दिएको छ नि त, दिएको छ भनेर यसबाट निक्लिने बित्तिकै तँ जेल पर्छ भन्दै होला नि फेरि त्यहाँनिर। तिमी गृहमन्त्री पदबाट जाने बित्तिकै काङ्ग्रेसले यस्तो गरी उठाउँछ कि त्यो प्रमाणहरू त अब 15वटा प्रमाण छ भन्दै थियो अस्ति हेर्नु गगन थापाले, गनगनै गरेको भए पनि त 15वटा प्रमाण देखायो नि त, मसँग यो प्रमाण छ भनेर। अब मैले त्यतिखेर भने त्यो प्रमाणहरू कम्तीमा त्यसलाई स्क्यानिङ गरेर सोसियल मिडियामा हालिदेऊ न, हामी पनि हेरौँ नि जनताले पनि भन्न खोजेको, तर फेरि हालिदिँदैनन्, फेरि हेर्नुहोस् हालिदिए हुन्थ्यो नि त होइन। तर अब कुरा के छ भने रवि लामिछानेको गृहमन्त्रीको पद त छुट्दैछ छुट्दैछ, कमजोर हुँदैछ। प्रधानमन्त्रीले पनि अब छेपारोको रङ फेरे जस्तो you turn हुन्छ नि त, कुनै पनि बेला तपाईँ राति उठेर भोलिपल्ट बिहान काङ्ग्रेस र माओवादी मिलेर भनेर सुन्नु पनि छक्क पर्नुहुन्छ अहिले।
अब त्यतातिर गएपछि
त्यो त्यता चाहिँ गइसक्यो। अब काङ्ग्रेस र माओवादी मिले फेरि एमाले माछा माछा भ्यागुतो देख्नु पर्यो भन्ने स्थिति पनि आउन सक्छ। हेर्नुहोस् त्यता कोर्स गइसक्यो। किनभने तपाईँले त्यो जुन छ नि हेर्नुभयो भने जुन एक त्यो उसमा जसपा भन्ने पार्टी, जसपा नेपाल भन्ने पार्टी छ नि फुटेको, त्यो फुटेको हेर्नुहोस् ट्याक्क मिलाएर के गरेछन्, चाइनिज ब्रान्डका बाँकी रहेका छन्, अरू सबै अमेरिकन र भारतीय ब्रान्डको सब फुटेर गयो नि त। हेर्नुहोस् है त्यहाँ।
युरोपियन, अमेरिकन, भारतीय चाहिँ फुटे भन्ने त्यस्तो चर्चा छ बाहिर।
होइन हो नि, तपाईँले हेर्नु, तपाईँलाई एउटा घटना अहिलेको जुन स्वास्थ्य मन्त्री भएको छन् नि प्रदीप यादव, प्रदीप यादव कसको मान्छे भनेर खोज्नुहोस् अब हेर्नुहोस् है, 5 वर्ष अगाडिको त्यो गुगलमा सर्च गरेर हेर्नुहोस्, 5 वर्ष अगाडि भुटानी के अरे यो तिब्बती हुन्छ नि दलाई लामाको कार्यक्रममा उसले सहभागी भएर त्यसको पक्षमा बोलेको गएको कार्यक्रम सहभागी भएको भनेर यही जसपाले चीनसँग हिमायती नजिक भएको देखाउनलाई उसलाई 6 महिना 5 महिना निलम्बन गरेको थियो उपेन्द्र यादवले। उपेन्द्र यादवको सिग्नेचरले ऊ निलम्बनमा परेको थियो। आज त्यही उपेन्द्र यादवको पदमा यिनी गयो भने कसले राखिदिएको त? भने जसले दलाई लामालाई स्थापित गरिरहेको छ त्यही शक्तिले अहिले त्यहाँ लगेर त हेर त धाक देखाउँछस्, तैँले जसलाई निलम्बन गरेको थिएस् नि तेरै पदमा त्यही ठाउँमा लगेर राखिदिन्छु भनेर दिएको छ डाइलग पहिले पहिले उसलाई दिएको जस्तो। त्यही उपेन्द्र यादवलाई नि कसले थाहा छ, एउटा थियो भारतीय राजदूत जससँग झगडा पऱ्यो उसको, उसले के भने थाहा छ, तेरो पार्टी फुटाइदिन्छु भनेर उपेन्द्र यादवलाई, म जनमतबाट आएको भनेर उपेन्द्र यादवले। अनि के भन्छ, त जनमतको कुरा गर्छ, त जुन पदमा छस् नि त्यो पदमा तैँसँग हारेको मान्छेलाई म पुर्याइदिन्छु भनेर त्यो राजदूतले, सुद भनेर राजदूत थियो क्या। हेर्नुहोस् है, लास्टमा के भयो थाहा छ, साँच्चीकै को हारेको थियो भन्दाखेरि त सुजाता कोइराला हारेको जस्तो छ, अनि सुजातालाई परराष्ट्र मन्त्री पनि बनाइदियो, उपप्रधान देखिस् भनेर जन्मको कुरा गर्छ भनेर भनिदियो। त्यस्तै यसपालि उपेन्द्र यादवलाई त जुन जसलाई तैँले यहाँ कारवाही गर्दछ नि, एक दिन तेरै ठाउँमा त्यसलाई लगेर राखिदिन्छु भनेर कसम खाइदिएको छ। त्यसमा गएर गोर्खे लोरी खायो उपेन्द्र यादवले। त्यसो भएपछि मैले के देखेँ भनेदेखि अब यो सरकार हेर्नु है, प्रचण्डलाई भारतले साथ अहिलेसम्म दिइरहेको रहेछ। यो चाहिँ रहस्य बुझ्नु यसबाट। यस्तै यस्तै घटनाहरू सुनिन्छ नि त। प्रचण्डलाई भारतले साथ दिइरहेको रहेछ। अब साथ दिनुको विकल्प के हो त भन्दाखेरि कि त उसले माधव नेपाललाई छोड्नु पर्यो, कि त अब एमाले र के अरे एमालेलाई छोडेर काङ्ग्रेस र उसँग मिलेर जानु पर्यो। काङ्ग्रेससँग मिलेर जानु सक्ने अवस्था छ। भनेपछि आज भोलि 2-3 दिनभित्रमै अब काङ्ग्रेसले त्यसै सुरु गरेको छ क्या, गिरिबन्धु टी एस्टेटको बारेमा छलफल के अरे अरू खोज्नुपर्छ भनेर उठाइदिएछ। अब बिचरा गरौँ भने खाउँ भने नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार हुन्छ कसलाई भने गृहमन्त्रीलाई। काङ्ग्रेसले उठा भन्दैछ, संसदीय निर्णय गरिदियो, अब गृहमन्त्री के गर्नु त भन्दाखेरि अब गृहमन्त्री चाहिँ आफ्नो केपी बालाई त उसले ल्याउन सक्दैन। भनेपछि अब के गर्यो त काङ्ग्रेसले भन्दाखेरि हेर्नुभयो भने काङ्ग्रेसले अब एउटै तीरबाट दुईवटा शिकार गर्नु खोजे। एउटा त गृहमन्त्री पङ्गु भयो भन्ने भयो, खै गृहमन्त्रीले के किन गर्छु भन्थ्यो, आखिरमा गृहबन्धु टी एस्टेट काङ्ग्रेसले उठाइदिनु पर्यो भन्ने कुरा अब जनतामा जाने भयो, अनि ऊ पङ्गु हुने भयो। अर्को चाहिँ के भने यो गृहमन्त्रीले गर्दैन, अब हामीले नै सुरु गर्नुपर्छ भनेर गृहमन्त्रीले एमालेमाथि हात हालेन, अब हामी हात हाल्छौँ भनेर काङ्ग्रेस अगाडि बढ्यो। यो तपाईँले निर्णय त गरिसक्यो नि त काङ्ग्रेस गृहबन्धु टी एस्टेट कुरा गर्छु भनेपछि यसबाट के देख्यो भने आखिरीमा चाहिने चाहिँ काङ्ग्रेसै रहेछ भन्ने जनमानसमा पार्नलाई काङ्ग्रेस पनि कसरत गर्दैछ। अब हेरौँ केपी बालले कस्तो तुरुप फाल्छन् थाहा छैन, उनको तुरुप आउनु बाँकी छ, कुनै बेला चुटकुलाको रूपमा केही आउला आजभोलि हेरौँ, त्यस पछाडि थप विश्लेषण गरौँला। अहिले चाहिँ के देखिन्छ भने अब माओवादी र कङ्ग्रेस, एकीकृत समाजवादी अथवा यो सानतिना पार्टीहरू मिलेर फेरि अर्को एउटा कोर्स तयार गर्न खोज्दैछन्। त्यसमा फेरि अमेरिका र भारतको पुरानो समर्थन फेरि नवीकरण हुन्छ, यो देखिएको छ, जाँदैछ।
अब खेलो यतापट्टि जाने भयो भनेपछि अहिले बनेका प्रदेशदेखि केन्द्रसम्मका सबै संरचना फेरि तुरुन्तै अदल बदल हुने भए।
हजुर, त्यहाँ फेरि त्यही त यो त्यही भएर त यो प्रदेश चाहिएन भनेको त। केन्द्रको उता पनि चेन्ज छ, उता पनि चेन्ज छ, हुँदा हुँदा तपाईँले हेर्नुहोस् मधेस प्रदेशमा के भयो अहिले तपाईँलाई थाहा छ? 3 वर्ष 3 महिना अगाडि तपाईँलाई मैले भनेको थिएँ मधेस प्रदेशको मुख्यमन्त्रीलाई हटाउनलाई ठुलो कसरत हुँदैछ, तिन तालपल्ट ट्राई गरेर नभएपछि पार्टी फुटाइदिएको। यदि त्यो पहिले नै त्यो गरिदिएको भए पार्टी फुटाउनु पर्ने थिएन हेर्नुहोस्, होइन? त्यो पार्टी फुटाउनु पर्ने कारण किन पर्यो भन्दाखेरि पार्टी फुटाइदिएपछि त्यहाँ त गयो धरापमा पऱ्यो नि त। भने टार्गेट त्यो मुख्यमन्त्रीको टार्गेट हो क्या, त्यहाँको मुख्यमन्त्रीलाई प्रो चाइनिज भयो भनेर त्यसलाई हटाउनको लागि गरेको चलखेलमा यहाँ माथिसम्म लहरो तान्दा पहरो गरिदिएको उपेन्द्र यादव सुनेर बुद्धि पुऱ्याएर भारतले भन्यो यसलाई अर्को विकल्प दिउँ भनिदिएको भए यो घटना हुन्थेन हेर्नुहोस्। तर उपेन्द्र यादव घमण्ड गरे भन्दै मान्छेहरूले
त्यसको मतलब शक्ति केन्द्रहरूसँगको टकराव हो यो पार्टी फुट्ने या अदल बदल हुने अहिले भइराखेको यो त्यस्तो हो।
हो यहाँ भनेपछि हामी हाम्रो जमिनदारहरू यी अहिलेका सरकारमा बस्ने पार्टीका नेताहरू त तिनीहरूको जमिनदार जो छ नि युरोपियन युनियन, भारत, अमेरिका, चिन, यिनीहरूको बिचको टकरावको कारणले अहिले यो कति रेक्टरको भूकम्प 5सम्म आएको छ। आजको भनेको 5 रेक्टरको भूकम्प हो है, तर 7को आइदियो भने झ्यापै सरकार जान्छ।
अब ठ्याक्कै यहाँ यही यसका पराकम्पनहरू पनि हुन्छन्। भूकम्प ठुलो गइसकेपछि त्यसका पराकम्प पनि लामो समयसम्म गइरहन्छ भन्छन् भूगर्भविदहरू। त्यस्तै एउटा पराकम्प चाहिँ गइसक्यो, भूकम्प जानु सानो सानो भूकम्पका पराकम्पहरू देखा परेको स्थिति छ। उपेन्द्रले सरकारबाट राजीनामा गरे, बाहिरिए, सरकारबाट बाहिरिए। अब प्रचण्डले सत्तासीन दलले समर्थन फिर्ता लिएर बाहिरिएपछि फेरि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ कि पर्दैन भन्ने प्रश्न अहिले अगाडि आएको छ।
त्यो त लिनुपर्छ
यो विश्वासको मत अब कसरी जान्छ?
होइन,
प्रचण्डले लिनुपर्छ कि पर्दैन? अब त्यो खेलो भित्रबाट तपाईँले भने जस्तो अभ्यास हुने हो कि यो कसरी जान्छ डाक्टर साहब, कसरी देख्दै हुनुहुन्छ?
विश्वासको मत त लिनुपर्ने थियो, तर यही बेलामा यो नीति तथा कार्यक्रम पनि पास गर्नुपर्ने छ नि त। नीति तथा कार्यक्रम पास भएपछि विश्वास मत लिएको जस्तो भइहाल्यो नि, होइन र भन्नु त? नीति तथा कार्यक्रम पास भएपछि विश्वास मत लिएको जस्तो बराबर भयो।
तर अब पास हुनु त बाँकी छ नि त, प्रस्तुत मात्रै भयो।
त्यही भएर हो, त्यही भएर मैले के भने प्रस्तुत मात्रै हुने, धन्यवाद ज्ञापन पनि गर्न नदिएपछि त भन्दा बिजोग के हुन्छ? हरि बिजोग। प्रचण्डको जीवनमा तेस्रो पटकको प्रधानमन्त्री हुँदा खड्को रहेछ र उनको धन्यवाद ज्ञापन प्रस्ताव पनि पारित हुन नदिने गरी जुन किसिमले गरिरहेका छन्, कि त यसमा हिटलरको प्रवृत्ति गर्नु पर्यो। हेर्नुहोस्, हिटलरले के गरेको थियो भने नि, कम्युनिस्टहरूलाई छिर्नै दिएका थिएनन् के, बहुमत नपुग्ने भयो, अनि कम्युनिस्टभित्र छिर्यो भने बहुमत त्यहाँ भइहाल्छ भनेर अनि कम्युनिस्टलाई आर्मी लगाएर गेटमै रोकिदिएका थिए क्या। गेटमै रोकिदिएर के गर्यो भनेदेखि नि कम्युनिस्टलाई छिर्नै दिएनन्, भित्र पास गरिसकेपछि अनि कम्युनिस्टलाई छिर्नु जुल्छ भनेर त्यसो गरे हिटलरले। अब त्यो हिटलर प्रवृत्तिमा के अरे हाम्रो प्रचण्ड जान्छ नि जाँदैन थाहा छैन, होइन भनेदेखि अर्को विकल्प कि त हिटलर प्रवृत्ति अपनाउनु पर्यो, किन माओवादी 10 वर्ष जनयुद्ध गरेको मान्छेले त्यो पनि गर्न सक्छन्, त्यो पनि किन उसको त अनेक रूप छ नि त, रावणको 10वटा टाउको भएको जस्तो उनको पनि त्यो रूप अनेक मान्छेले व्यङ्ग्य गरिरहेछन्। त्यो कुन रूप प्रयोग गर्छन् त्यहाँनिर? भारतसँग तुम सडम भएर हम आपकी हैं भनेर फेरि इस बार बचा दिजिए भने भिन्दै कुरा हो फेरि, होइन सनक्क सन्क्यो भने अनि फेरि यो सरकार यो नीति तथा कार्यक्रम पास नभएकै कारणले गर्दा जसरी गिरिजाप्रसाद कोइरालाले मध्यावधि घोषणा गरेका थिए त्यसै यिनले चाहिँ मध्यावधि घोषणा गर्ने नियम त छैन। अनि उसले के गर्छ भनेदेखि सरकार छोडेर जानुपर्ने हुन्छ। यिनी सरकार छोडेर जानुभन्दा अगाडि यिनले के गर्न खोजिरहेका छन् भनेदेखि नि, मैले छोडेर एकैचोटि देउबालाई दिनुभन्दा बरु धेरै किचकिच गर्दैछन्, माधव कुमार नेपाललाई छोडेर जाउँ भनेर सोचिरहेको छ। सहमति भन्दा माधव कुमार किन दुईवटा कुरा मैले तपाईँलाई पहिले भने, किन राजीनामा उनले राजीनामा दिएर गयो भने हेर्नुहोस् है, उनले राजीनामा दिएर गयो भने प्रचण्डले माधव कुमार नेपाल पनि प्रधानमन्त्री हुने सम्भावना हुन्छ। धारा 76को 2 अन्तर्गतै माग्छन् राष्ट्रपतिले, तर उनले विश्वासको मत लिएर प्राप्त गर्न सकेनन् विश्वासको मत भने फेरि के हुन्छ भनेदेखि त्यतिखेर अटोमेटिक धारा 76को 3 मा जान्छ। अनि सबभन्दा ठुलो संसदीय दलको नेताको हैसियतले शेरबहादुर देउवा प्रधानमन्त्री हुन सक्छन्। अब त्योभन्दा अगाडि चलाकी के गर्नु पर्यो भने एमाले यो ग्रुपलाई सट्ट अघि अस्ति फुटेको ग्रुपलाई मात्र आफ्नो पार्टीमा लाने, अनि एकीकृत समाजवादीबाट पनि फुटाएर लाग्ने, दुइटालाई फुटाएर भटाभट लगिदियो भने फेरि त्यो अर्को घटना हुन्छ फेरि। हेर्नुहोस्, भनेपछि विकल्पहरू धेरै छन्। जस्तै हुन्छ नि भारतले 4 जना 5 जना तँलाई पनि प्रधानमन्त्री बनाइन्छ है तयार गर, तँ पनि प्रधानमन्त्री बनाइन्छ है भनिरहेको छ पहिला, कसलाई बनाउने भन्ने कुरा। अब यहाँ गोटी कतिवटा हुन्छ चेसमा, सब प्रधानमन्त्रीको लागि तयार भएको गोटीहरू चेसको गोटी हो। अब चाल्ने मान्छे को छ भने भारत छ। अब भारतले कुनलाई पहिले चाल्छ? अब त्यहाँ शेरबहादुर देउवालाई चाल्ने हो कि माधव कुमार नेपाललाई चाल्ने हो कि बट सीके राउतको बनायो भनेर चाल्ने हो कि होइन, अथवा होइन। अब धेरै कुरा घुँडा टेकिसके केपी बालाई नै चालिदिउँ, उसले घुँडा टेके भन्ने खालको गर्ने हो कि आखिरीमा महाकाली सन्धिमा मित्रता छँदै थियो, त्यही मित्रता नवीकरण गर्ने त हो नि भनेर मिलाइदिन सक्छ एसडी मुनिहरूले गएर। पुरा पहिले पहिले यस्तोसम्म गरिदिएको बिचराले महाकाली सन्धि पास गर्ने भने केपी ओली नभएको त हुनै सक्दैन थियो।
त्यसको मतलब समग्रमा नियन्त्रित अस्थिरता भने पनि, आन्तरिक अस्थिरता बेमेल भने पनि, या अहिलेको प्रणालीले प्राप्त गरेको अहिलेको संसदभित्रको गणित भने पनि, यी सबै कुराले समग्र रूपमा आम रूपमा चरम अस्थिरताको दृश्य देख्नुपर्ने भयो होइन डाक्टर साहब?
चरम अस्थिरता छ। प्रचण्ड स्वयंलाई मेरो प्रधानमन्त्रीको पद कति घन्टाको लागि हो भने थाहा छैन क्या उसलाई चाहिँ, आफैलाई ग्यारेन्टी छैन उसलाई, कतिखेर हो कतिखेर पनि लगिदिन सक्छ भन्ने छ उसलाई।
ठ्याक्कै रविजीको गृहमन्त्री जस्तै भयो।
हो, गृहमन्त्री रविको कतिखेर चैट हुन्छ थाहा छैन, ठेगान छैन। त्यस्तै प्रधानमन्त्री स्वयंलाई पनि मेरो प्रधानमन्त्री पद कति घन्टा हो कि कति दिन हो कि कति पहर हो कि भन्ने खालको।
यो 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 जुन खालको चित्र डाक्टर साहबले भन्नुभयो नि, के भन्न चाहनुहुन्छ डाक्टर साहब? अब यो देशमा राजनीतिक दलहरूले कसरी सोच्नुपर्छ, नागरिकले कसरी सोच्ने, छोटकरीमा के भन्न चाहनुहुन्छ?
यसमा त के छ मैले देखेँ भारतको सुन, भारतको
अब विरक्त लाग्दो देखियो नि त, त्यसै पनि विरक्त, परिणाम पनि त्यस्तै छ। अब यहाँ अर्को छेउछाउ छरछिमेकीले हालिदिने विरक्त अर्को खालको भयो। तपाईँले भनिहाल्नुभयो दृश्य यस्तो छ, कसैलाई कसको पद कतिखेर जान्छ, कसको निन्द्रा कतिखेर लाग्छ, कतिखेर छोड्छ निन्द्रा, कसैको टुङ्गो छैन, सपनाको एउटा कुहिरो जस्तो भएको स्थिति छ।
हो
अब यस्तो बेला
यस्तोलाई चाहिँ म चाहिँ अब त्यसलाई अब अहिले त आइटीको जमाना छ क्या, मान्छेले बुझ्नलाई, युवाहरूले बुझ्नलाई के भने कहिलेकाहीँ कम्प्युटर ह्याङ भयो भने, ल्यापटप ह्याङ भयो भने रिफ्रेस गर्छौँ क्या हामीहरूले, रिफ्रेस गर्ने हुन्छ नि, त्यहाँ रिफ्रेस गर्ने हुन्छ नि, बल्ल हुन्छ।
तपाईँको सुझाव के रहन्छ?
त्यस्तै नेपालमा पनि अब सरकार ह्याङ भयो, हेर्नुहोस् है, यो ह्याङ भएको बेलामा रिफ्रेस गर्नुपर्छ। रिफ्रेस भनेको के भने व्हाइट डेमोक्रेसी। व्हाइट डेमोक्रेसी भने जनमत, प्रत्येक जनताले भोट हाल्ने गरी एउटा जनमत सङ्ग्रह गराउनुहोस्। के केमा विवाद छ मूल कुरा एक दुईवटा विषयलाई चयन गर्नुहोस्, त्यसमा जनमत सङ्ग्रह गराइदियो भने 10-15 वर्ष फेरि सरकार जान्छ के, अथवा 10-15 वर्ष फेरि त्यो जनमत सङ्ग्रह दिएको म्यान्डेट अनुसार सरकार अगाडि बढ्न सक्छ देश।
समग्रमा ताजा जनादेशमा जानु पर्यो।
हो त ताजामा जानु पर्यो, तर हामीसँग पैसा छैन, फेरि हामीसँग चुनाव त गराउन खोजेको नि पैसा छैन नि भनेर मलाई विजयजी भन्ने भने प्रचण्डले मैले के भने पख्नुहोस् न, चुनाव सकिदिनुहोस्, भारतको चुनाव सकिन अब धेरै बाँकी छैन, त्यसमा त्यही भारतसँग पैसा माग्नुहोस्, म के जनमत सङ्ग्रह गराउन तयार छु, तर हामीलाई पैसा चाहियो भनेर मान्नु। बिपीले पनि पैसा मागेर 15 साल चलाएकै हुन्। नेपालमा कसले चाहिँ पैसा नमागेर चुनाव चढेछ? त्यसले गर्दाखेरि तपाईँ के देख्छ भने अब म त साँच्चै भन्दाखेरि भारतलाई, चिनलाई, अमेरिकालाई, युरोपियन युनियनलाई 600 अरब खर्च गरेर यो संविधान त बनाइदियो, तर यो संविधान के हो भन्दाखेरि नि तरकलको पातमा पानी जस्तै भयो। एउटाले एउटा व्याख्या गर्छ, एउटाले एउटा। समाजवादको ढाँचा के हो भने त्यही लेख्न सकेनौ, के के लेख्छौ तिमीहरूले संविधानमा? समाजवादको ढाँचा उन्मुख भनेर लेख्यौ, तर ढाँचा लेखेनौ। त्यसको
जनतालाई प्रत्यक्ष सोध्नु पर्यो अब विषय भन्ने डाक्टर साहबको सुझाव रह्यो।
हो प्रत्यक्ष जनता हो, प्रत्यक्ष जनतालाई सोध्ने, त्यो पनि जनमत सङ्ग्रह, किन प्रत्येक व्यक्तिले भोट हाल्न पाउँछ नि त। अनि जनमत सङ्ग्रहले के गर्छ भने 10-15 वर्ष 10-15 वर्ष नेपालमा जनमत सङ्ग्रह गराएन भने बर्बाद हुने रहेछ भने देखियो के। अब ढिलो भइसक्यो, छिटो जनमत सङ्ग्रहमा जाऊ र द्वन्द्वबाट प्रभावित सबै राजनीतिक शक्तिहरूलाई मूल धारमा ल्याउने गरी जनमत सङ्ग्रह गराऊ ताकि नेपालमा शान्ति होस्। अर्काले शान्ति ल्याइदिन्छ भने नचिताऊ नेताहरूलाई म भनिदिन्छु।
हस् डाक्टर साहब, समय दिनुभयो, प्रष्टसँगले आफ्ना कुराहरू पनि राखिदिनु भयो, पछिल्लो ज्वलन्त स्थिति पनि बताइदिनु भयो जनताले बुझ्ने गरी। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
पङ्कजले उसले जेल हाल्नै खोजेको छ, ओलीले जसरी बोकेको देखिन्छ नि त्यो जेल हाल्ने कार्यक्रम नै हो त्यो जस्तो लाग्छ।
उचालो उचालो अनि पछि।
त्यो पुरा बदनाम गरिदियो। अनि
ल
हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, चरम अस्थिरतातर्फ फेरि जाँदैछ मुलुक, प्रचण्डले काँध फेर्दै हुनुहुन्छ, शेरबहादुर देउवाले रातो कार्पेट ओछ्याइसक्नुभयो, त्यसका लागि रवि लामिछानेलाई कसरी घोक्रे ठ्याक लाउने, उपेन्द्र यादव लगायत माधव नेपालहरूलाई कसरी म्यानेज गर्ने भन्ने कुरा मात्रै बाँकी छ। रातो कार्पेट बिछ्याएर एकदम उहाँ बुढालीन कण्ठमा शेरबहादुर देउवा हार्दिक स्वागतका लागि घडा खडा गरेर बस्नु भएको छ भन्ने बजारमा आयो। बताइदिनुहोस् त, त्यस्तो सम्भव छ कि छैन, हुँदैछ के?
सम्भव छ नि। भारतले डेमोक्रेटहरू मिल भनेर काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेलाई मिल्नुपर्छ भनिरहेको छ। हेर्नुहोस्, मैले त्यही सुन थाहा पाएपछि मैले के भने भनेदेखि रामायणमा राम र लक्ष्मण भन्ने दुईवटा छन् नि पात्र, त्यस्तै गगन थापा र रवि लामिछाने पनि राम लक्ष्मण हुनुपर्छ। 5 वर्ष पछाडि कहिले रामको प्रधानमन्त्री हुने पालो, कहिले लक्ष्मणको प्रधानमन्त्री हुने पालो, त्यो पनि सम्भव छ नि त। त्यसो भएपछि त त्यही भएर के गर्दैछ भनेदेखि अहिले तपाईँले हेर्नुभयो भने गिरिबन्धु टी एस्टेटको कुरा उठाउनु भन्ने मतलब के त भन्दाखेरि एमालेलाई अझ बदनाम गराउनु हो नि त। अनि एमालेलाई अझ बदनाम गराउनु मतलब के हो त भन्दाखेरि डेमोक्रेटहरू एक ठाउँ मिल्नु हो नि त। अब यो सबै कुरा तपाईँ सिनारी हेर्नुभयो भने कुनै पनि बेला आखिरीमा इतिहास हेर्नुहोस्। अघि तपाईँलाई म भन्छु, भारतले कसलाई युज गरेन र? भारतले तपाईँले हेर्नुभयो भने सबैलाई युज गर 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 एकदम राष्ट्रवादी भएका दुईवटा थिए, लोकेन्द्र चन्द्र र वामदेव त्यतिखेर, ती दुइटालाई पनि युज गर्यो के। एउटा कुनै नदीको सन्धि गराउँदाखेरि ती दुइटालाई पनि साइन गराएको छ त्यसले, कोही बाँकी राखेको छैन। महाकाली भन्ने बित्तिकै केपी ओली याद आउँछ नि हामीलाई। महाकाली भन्ने बित्तिकै सन्धिको कुरा गर्दाखेरि केपी ओली याद आउँछ भने जसले महाकाली सन्धिमा केपी ओलीलाई युज गर्न सक्यो, तर अहिले केपी ओलीसँग उनको फेरि नुन बराबर जस्तो भइसक्यो, पानी बराबर जस्तो भइसकेको छ। अब यो भने किन उनीहरूले पनि पालो पालो गरेर मान्छेहरूलाई समय दिन्छन्। तर अबको पालो कसको त भन्दाखेरि 5वटा कारणले गर्दाखेरि शेरबहादुर देउवा प्रधानमन्त्री हुने सम्भावना छ।
शेरबहादुर देउवा प्रधानमन्त्री हुने सम्भावना छ कि माधव नेपाल प्रधानमन्त्री हुने सम्भावना छ?
माधव नेपाल त एउटा हुने नै भए, क्षणिक केही दिन
तर बजारमा त कि सीके राउत कि माधव नेपाल भन्ने चर्चा छ अहिले।
होइन, त्यो त सिकेर आउट भन्दा पनि अहिले माधव नेपालको चर्चा छ। माधव नेपाललाई दियो भने उसले मान्ने हो, किन सङ्ख्या पुगाउनु पऱ्यो, भ्यागुतोको धार्नी पुऱ्याउनु पऱ्यो। माधव नेपाललाई दियो भने म दिन तयार छु भनेर प्रचण्ड बोल्दैछन्। प्रचण्ड केही भोट त छ नि त, त्यही भएको छ।
हिजोको सहमति पनि त्यही हो, देउवा, प्रचण्ड र माधव बीचको सहमति त त्यही हो।
सब त्यही थियो। अनि माधव नेपाललाई दिने हो भने म दिन्छु भनेपछि लु नि त केही दिनलाई खाओस् भनेर एक दिन झोकियो भने शेरबहादुर देउवा उसले पाए। तर यहाँ के छ, उस कसको हातमा छ भने त्यो डाडु पुन्यु कसको हातमा छ त, कसलाई दिने, माधव नेपाललाई दिने कि शेरबहादुर देउवा दिने भने डाडु पुन्युको चाहिँ कसको हातमा छ भनेदेखि संवैधानिक कानुनी प्रक्रिया अन्तर्गत हेर्ने हो भने चाहिँ त्यो चाहिँ प्रचण्डकै हातमा छ। प्रचण्डले विश्वासको मत लिएर फेल भयो भने शेरबहादुर देउवा स्वतः प्रधानमन्त्री भए। तर प्रचण्डले पहिले नै राजीनामा दियो भने फेरि के हुन्छ भने धारा 76 2 अन्तर्गत को आउने भन्ने हुन्छ, अनि माधव कुमार नेपाललाई पुर्याएर लगेर ठ्याक्क सत्तामा राख्छन्। हेर्नुहोस्, यो तपाईँले यो कुरा हो। तर के देख्छ भने शेरबहादुर देउवाको पनि धेरै चान्स छ। एउटा त पण्डितहरूले भन्थे 7 पटकसम्म हुन्छ भने 5 पटक मात्रै पुगेको, एकपल्ट त हुनै पर्यो। दोस्रो के तपाईँले देख्नुहुन्छ भने सबभन्दा ठुलो संसदीय दलको नेता त हो नि आखिरीमा, संवैधानिक अन्तर्गत धारा 76(3) त उसकै नाउँ छ अहिलेसम्म, त त्यसले पनि भयो दोस्रो।
हो,
तेस्रो तपाईँले के हेर्नुहुन्छ भने नेपालमा कुनै पनि शक्तिले के गर्छ भने अमेरिकाले गर्छ। अमेरिकासँग अहिलेसम्म भएको पूर्व प्रधानमन्त्री सबभन्दा निकट को छ त? शेरबहादुर देउबा है। सबै पूर्व प्रधानमन्त्रीहरूमध्ये सबैभन्दा निकट को छ त भन्दाखेरि शेरबहादुर देउबा छन्। तेस्रो कुरा भयो। चौथो कुरा के भने डेमोक्रेट मात्रै मिल्यो भने सरकार बन्न सक्छ। अहिले पनि हेर्नुहोस् है, वामपन्थी एकातिर डेमोक्रेट एकातिर भयो भने डेमोक्रेटको नायकी पार्टी कुन हो त अहिले भन्दाखेरि काङ्ग्रेस।
नेपाली काङ्ग्रेस हो।
त्यसको चौथो कारण ऊ पनि प्रधानमन्त्री हुने भयो। पाँचौँ नम्बरमा गएर तपाईँले के देख्नुहुन्छ भने काङ्ग्रेसले अहिले भर्खर हिजो जुन निर्णय गर्यो नि, आज भर्खर निर्णय गर्यो नि, तपाईँले हेर्नुभयो भने हिजो आज निर्णय गरेको जुन गिरिबन्धु टेप
हिजो निर्णय गर्यो काङ्ग्रेसले संसदीय समितिबाट जसरी पनि गिरिबन्धुको विषय बजारमा ल्याउँछु भनेर काङ्ग्रेसले त चुनौती दियो।
त्यही त टिएस उठ ल्याउँछु भनेर। अनि यो भनेको त के अरे अब सबै मिलेर खनिनुपर्छ।
अब ओलीलाई
के भयो थाहा छ? म तपाईँलाई यसो कहिलेकाहीँ रुन्छन् पनि होला जस्तो लाग्छ प्रचण्ड। हेर्नुहोस् है, प्रचण्डको आँसु पनि झर्छ जस्तो लाग्छ कहिलेकाहीँ। के भयो भने प्रचण्डले एकदम माया गर्थे के उसलाई, हाम्रो के अरे यो उपेन्द्र यादवलाई पहिलेदेखि गरेको हो नि त, 54 सालमा माओवादी बनाएर के के गरेको कहानी सुन्नुभएको छ, धेरै माया गर्थे, सहयात्री हो।
सहयात्री हो नि त उहाँहरू, एउटै पार्टीको,
तर यसलाई हटाउनुपर्छ भन्ने गराउने सबै गराउने दबाब दिने को त भन्दाखेरि केपी बा। भित्रभित्र रिस उठ्यो, म यत्रो मैले पाएर गएर पालेको उपेन्द्र यादवलाई आज मेरै हातबाट यसलाई त निर्देशन दिनुपर्ने छ, यसलाई हट राजीनामा दिए भन्नुपर्ने छन्, त राजीनामा दिनु बाध्य पार्ने मान्छे केपी ओली भनेर थाहा पाइसकेपछि बिचरा रोयो होला, यस्तो मान्छेलाई मैले छोड्नु परेछ, भरे मलाई यसलाई धोका देला भनेपछि अब किन अहिले पनि म चेतिने भने बर्बाद छ भनेर हट यो केपी ओलीसँग सङ्गत गर्नु हुँदैन भनेर उसले चाहिँ चट्ट छोडेर ल देउबाजी भनेर तपाईँको इच्छा मैले पुरा गर्ने भएँ, म यति दिन चलाइहालेँ, अब तपाईँ चलाउनुहोस्, तर भविष्यमा फेरि मेरो त्यहाँ छोरीलाई जिताउनु पर्ने हुन्छ, आफै जित्नुपर्ने हुन्छ। काङ्ग्रेसले चाहिँ हाम्रो एक दुईवटा ठाउँमा चाहिँ हामीलाई चाहिँ फेरि तपाईँले मैले बङ्कर रूपी गोर्खामा जानु के अरे जानु नपरोस् भन्ने सहमति गरियो, लु तपाईँ लिनुहोस् भनेर जिम्मा लगाउन सक्छन्। किन भनेदेखि तपाईँले हेर्नुभयो भने त्यो के आदेश जारी सर्वोच्चले परमादेश जारी गरेर पनि कसलाई दियो त? शेरबहादुर देउपालाई दियो। भनेपछि अदालत पनि शेरबहादुर देउपा भनेपछि इन्टरनेसनल प्रेसरले जय नेपाल गरिहाल्छ भनेको छ।
जय नेपाल गरिहाल्छ भन्ने थाहा हो।
यी पाँचवटा कारणहरूले गर्दाखेरि शेरबहादुर देउपा नै प्रधानमन्त्री हुने प्रबल सम्भावना छ। तर तपाईँले एक दुई दिनको लागि, एक दुई महिनाको मेजबानको लागि चाहिँ के हुन्छ भने माधव कुमार नेपाल पनि आउन सक्छ।
त्यसको मतलब देउबाले रातो कार्पेट प्रचण्डलाई ओछ्याएका छन् भन्ने कुरा सत्य हो।
हो,
अब प्रचण्ड त्यो बाटोमा रातो कार्पेटमा काङ्ग्रेसी सलामी लिन जानुहुन्छ कि जानुहुन्न त भन्ने कुरा।
त्यो त हिजोदेखि गइसके बिचरा, हेर्नुहोस् है, होइन त्यो सेन्टिमेन्ट हिजोदेखि देखाइसके। त्यही भएर काङ्ग्रेसले अर्थपूर्ण रूपमा त्यो गिरिबन्धु टेस्टको कुरा उठाएको छ। त्यसमा तपाईँ पनि छैन, हामी पनि छैन, पेलौँ त्यसमा भन्ने भएर अनिखेर अब यो सन्देशमा के हुन्छ भने प्रचण्डले उसलाई हटाए, काङ्ग्रेसले सपोर्ट गर्ने बित्तिकै उसले हटाइदिइहाल्छ नि उसलाई पनि।
यो गिरिबन्धुको प्रश्नमा एमाले केपी ओलीमाथि जुन खालको नैतिक प्रश्न आयो नि, यसमा त घोटालामा अब पूर्व एमालेका मन्त्रीलाई घर जग्गै किनिदिएको भन्ने सम्मका पनि विषय आएका छन्, कति अपुष्ट छन् कति अपुष्ट छन् होइन। यी विषयहरू यसरी चर्चा छन् बजारमा, ए त्यसले घर किनी, त्यसले त गिरिबन्धुले किनिदिएको हो नि भन्ने यसरी बजारमा चर्चा छ।
हो सुन्नु, अब त यसमा तपाईँलाई
अब हेर्नुहोस् है, काठमाडौँका घर देख्ने बित्तिकै एमालेको घर भने यो गिरिबन्धु भनिहाल्छ मान्छेले अहिले।
सुन्नु, अब त्यो सुन्नु, मैले तपाईँलाई हो
त्यस्तो स्थिति आयो डाक्टर साहब, त्यसमाथि काङ्ग्रेसले यो निर्णय गरेको छ। अब हिजो आर्जुलाई पनि गिरिबन्धुमा जोडेर घोटालामा मान्छेहरूले भनेका थिए, चर्चा थियो। अब काङ्ग्रेसको निर्णयले त ठुलो चुनौती खडा गरिदियो।
गऱ्यो, हो
काङ्ग्रेस यसमा संलग्न छैन, आर्जु संलग्न छैनन् भन्ने कुरा काङ्ग्रेसले निर्णय गरेरै सन्देश दियो।
दियो, हो दियो,
अब ओलीले म यसमा चाहिँ घोटालामा छुइनँ भन्ने कुराको पुष्ट्याइ गर्नलाई त्यत्रो आधार छ केपी ओलीसँग। एमालेमाथि कस्तो खालको प्रश्न हो, केपी ओलीमाथि कस्तो प्रश्न हो, यो गिरिबन्धुको काङ्ग्रेसले गरेको निर्णयले कस्तो रूप लिन्छ त भन्ने एउटा जिज्ञासा मैले तपाईँसँग गरेको। किन यस्ता घोटाला त थुप्रै छन्, प्रश्न उठ्छ तर केही पनि हुँदैन नेपालमा।
हो। तपाईँलाई एउटा कुरा भनिदिउँ, काङ्ग्रेसले यो भुटानी नक्कली शरणार्थीहरूको बारेमा फेरि छानबिन गर्यो भने कहिले निर्णय गर्ला? गर्दैन नि, किनभने त्यसमा आफू पनि फसेको छ केही मान्छेहरू। तर गर्दैन।
आफू फस्ने निर्णय गर्दैन काङ्ग्रेसले,
तर कुन निर्णय गर्दा गिरिबन्धु टी एस्टेट गर्यो, यसो मतलब त्यसमा उनीहरूको हात छैन भने ग्यारेन्टी हो।
ओम्नी पनि भन्न सक्छ काङ्ग्रेसले।
काङ्ग्रेसले भन्नु सक्छ। यो भइसकेपछि के देखियो भने तपाईँले हेर्नु भने केपी ओलीले संस्थागत भ्रष्टाचार गर्न सिकाउने त केपी ओली भन्ने कुरा त जगजाहेर धेरै प्रमाणित भइसकेको छ। एउटा नजिर काङ्ग्रेसलाई के प्राप्त छ भने नि, अन्तर्राष्ट्रिय छिमेकी नजिर, त्यो मुख्यमन्त्री थिए नि दिल्लीको केजरीवाल, त्यो एउटा कानुनमै तलमाथि गएर चेन्ज गर्दा जेल पऱ्यो हो नि त।
हो,
अहिले छुटे तारिकमा चुनावभरिलाई छोड्ने, फेरि गएर हाजिर हुने भनेछ होइन।
तर होइन भन्ने प्रमाण देखाऊ भनेको छ,
अनि त्यसो भनिसकेपछि के भने त्यो जसरी केजरीवाललाई फसाइएको छ त्यहाँनिर त्यो कानुन बनाउँदाखेरि त्यस्तै गरी कानुन यिनीहरूले आफू खुसी बनाएका छन्। जुन कानुनको कारणले गर्दाखेरि केपी बालाई उहिले त्यो कानुन उल्लङ्घन गर्यो। यदि त्यहाँको जस्तो शक्ति हुने हो भने त्यो अनुसन्धान गर्नेहरूको इन्डियाको जस्तै नेपालमा हुने हो भने अथवा अख्तियारका दाहिने के अरे प्रमुख नै केपी बाको दाहिने हात नभइदिएको भए यो हिजो अस्ति उठिसक्थ्यो। तर यहाँ के छ भने सबै ठाउँमा बिर्को लगाएर राखेको छन् आफ्नो, यहाँ पनि बिर्को लगाएर आफ्नो राखेको छ, केपी उता पनि राखेको छ, सबै मिलाएर राखेको छ। त्यो भएर चाहिँ हामी जे गर्न पनि पाउँछौँ भनेर उन्मुक्त हात्ती हुन्छ नि एउटा, के अरे त्यो छाडा छोडिएको पनि के भन्छ नाउँ भने फेरि रिसाउँछन्, साँडे नभन्नु, साँडे शब्द फेरि रिसाउनुहुन्छ उहाँहरू होइन।
साँडे भन्छन् नि,
छाडा छोडिएको के हुन्छ जे पनि गर्दा हुन्छ हामीले हो त्यसो हो त्यसो भन्दा हो त्यस्तो खालको त्यस्तो प्रवृत्ति देखाउने नेताहरूलाई गोर्खे लौरी लगाउने कानुन त नेपालमा चाहियो नि त, त छैन।
होइन? कोशी टपुको अर्ना जस्तो भनौँ न, त्यसो भन्दा मिलो, साँडे भन्नुभन्दा त्यो त छैन।
त्यसको लागि काङ्ग्रेसले अब सुरुवात गर्यो गिरिबन्धु टेस्ट उठा भनेर
तर काङ्ग्रेसको भरोसा गर्न सकिन्छ त डाक्टर साहब?
होइन।
एउटा गिरिबन्धुको निर्णय गरो भन्दैमा
कुनै पनि राजनीतिक पार्टीको भरोसा गर्न सक्छ किन रवि कति भरोसा गरेको होइन हामीले, तर के हो त रवि टाइँ टाइँ फिस ऊ होइन, ठुलो माछा त्यही त हो नि, ठुलो माछा पक्रिनुपर्छ भन्दै भन्दै गएको।
अहिले मान्छे सबै बालनतिर फर्किसके, बालनले पार्टी खोल्नु पर्यो भन्न थाले मान्छे।
अब यसो हेर्छु नदीमा ठुलो माछा त्यही रवि देख्छु म त, यसो सङ्लो पानी भएकोलाई यसो हेर्छु क्या पोखरीमा कुन चाहिँ ठुलो माछा भनेर, यो रवि पनि ठुलो भएछ अरूभन्दा भनेर लेख्न थालेँ म त। भनेपछि अब यसलाई पो पक्रिनु पर्ने बेला भयो त, नदीमा त्यस्तो भयो क्या होइन। अब भनेपछि अब कुनलाई भने ठुलो माछा भन्दा ऊ आफै ठुलो माछा रहेछ, अनि ठुलो माछा पक्रिन्छु ठुलो माछा पक्रिन्छु भन्दो रहेछ। हेर्नुहोस् त, अब यो भएपछि मान्छेलाई बेकुफ बनाउनु त हो नि। रविले तपाईँलाई बताइदिन्छु है, रविले केही गर्छु भनेर लागेको थियो होला, तर रविले म पत्रकारिता गर्दा जे पनि गर्न सक्छु भनेर जुन किसिमले सहकारीको चाहिँ कहिले पनि इस्यु उठाएन नि, जीवनभर कहिले उठाएको थिएन। उनले पत्रकारिता गरेको न्युज 24मा एउटा पनि न्युज देखाइदिन्छ सहकारीको विरुद्धमा गरेको, एउटै छैन। किन नगरेको रहेछ भने त्यहाँ त सेटिङ रहेछ। अनि भने एकातिर काहीँ न काहीँ कमजोरी रहेछन्, त्यो कमजोरीमा कङ्ग्रेसका दुईवटा महामन्त्रीले घनाने साथ दिए धेरै युवाहरूले, जसले गर्दा अब के भने घुँडा टेक्ने स्थितिमा पुगिसकेपछि के गरे, ला अब मलाई उठाऊ, अब मलाई उठाऊ भनेर कसलाई भन्छन्, दुईवटा बाहुनलाई भनिरहेछन् फेरि, अथवा प्रचण्ड र केपी बाले।
केपी बाले फेरि पुरै सिलौरी हालेर काँध हालेको स्थिति छ।
अब त्यो नहाल
अब केपी ओलीले काँध हालेको रवि लामिछानेलाई कसले छुन सक्छ?
हो, अब के रवि लामिछानेलाई त्यही केपी ओलीले फेरि सकाउँछ। हिटलरलाई कसले सकायो तपाईँ भन्नु है, तपाईँलाई भन्नुहोस्, दरबार हत्याकाण्डमा कसले साथ दियो भन्नु तपाईँलाई बताइदिन्छ है, तपाईँलाई हेर्नुहोस्, मदन भण्डारीको हत्यामा कसले साथ दियो, जस्तो जो नजिक हुन्छ नि साथ दिन्छ नि। भनेपछि के भने यहाँ पनि जो नजिक छन्, मैले त्यही भन्दैछु, हेर्नुहोस् मैले के भन्दैछु, रविलाई अपहरण गरेका हुन् है ग्यारेन्टी। कसले गरेको छ? प्रचण्ड र केपी अपहरण गरेर आफ्नो इच्छा अनुसार काम गराउँदैछन्। रविले यो कुरा बुझेको छैन। तपाईँ अपहरणमा परिसक्नुभयो, तपाईँले प्रचण्डसँग केपीसँग सङ्गत गरेकैमा तपाईँको आधा मान्छे रिसाइसकेका छन्, उसको आफू आधै यहीसँग सङ्गत गर्नु छ भने नाकको डाँडी भाँचिन्छ किन बोल्थिस् भनेर भनिसकेको नि त मान्छेहरूले। त्यसले यो सङ्गतमा परेपछि के हुन्छ भने मान्छे 21 दिनसम्म सङ्गतमा पऱ्यो भने मान्छेको आदत बस्छ अरे क्या, आदतै बस्छ अरे मान्छे 21 दिन सङ्गत गऱ्यो भने। यसले त पटक पटक 21 दिन टपिसक्यो अब सङ्गत गरेको भने यसको पनि अब त्यही जे आदत थियो छुएपछि मान्छे के भन्छ रिफ्लेक्सन आउँछ नि त। जे आदत प्रचण्डको थियो, जे आदत केपी बाको थियो छ, त्यही आदतमा ऊ आफूलाई ढाल्दै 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 गएकोले रवि लामिछाने अब त्यो पोखरीको ठुलो माछा भइसक्यो आफै। अब कुन दिन गगन थापा, कुन दिन गगन थापा, कुन दिन गगन थापा प्रधानमन्त्री हुने हुन्, अनि त्यसबाट यी ठुलो माछा भने त्यसैलाई फेरि ल्याएर ठुङ्ग्राउने भने थियो छैन।
हुर्किँदै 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 ठुलो माछा आफै बन्ने।
भनेपछि यस्तो स्थिति देखि के देख्यो भने यो ठुलो माछा भन्ने कुरामा कहिलेकाहीँ उसले के भन्थ्यो रविले, माछा खाँदा कहिलेकाहीँ अड्किँदो पनि रहेछ भने, अड्क्यो त, एउटा माछा खान खोजेको थिएँ त्यो कृष्णबहादुर महरा अड्केको होइन त, अनि छोडिदियो, हतपत छोडिदिएको, अड्क्यो त। भने तपाईँ त सबै माछा काँडा एउटा अड्क्यो भनेर अर्को छुनै छुनु भएन, ल्याउँदै ल्याउनु भएन। भनेपछि तपाईँ के भन्यो भने तपाईँ डराउनु भयो, मान्छे अर्को डरायो भन्छन् क्या, उहाँ डराउनु, उहाँले के भन्नुहुन्छ मलाई संसदमा बोल्न दिएनन् डरायो भन्छन्। संसदमा बोल्नुभन्दा के संसदमा त्यही मुखले बोल्ने होला, अहिले सोसियल मिडियामा त्यही मुखले बोल्नु कि पिँधबाट बोल्नुहुन्छ भनेर सोधेँ क्या, संसदमा त पिँधबाट बोल्नु त होइन होला, बोल्ने त्यही मुखले हो, त्यो मुखले तपाईँले बाहिर पनि बोलिरहनु भएको छ, बोल्ने कुरा सबै बोलिसक्नुभयो, तर तपाईँ मलाई त्यहाँ बोल्न दिएनन्, त्यहाँ बोल्न दिएनन् भन्नुहुन्छ। समिति गठन गर्न लाग्यो भइगयो नि, किन बोल्नु पर्यो?
किन बोलिरहनु पर्यो? समितिले सोध्छ, जवाब दिए भइगयो।
हो त्यो भनेछ, मैले भनेको होइन, त्यो विश्व प्रकाशले भनिसकेको छ। बोल्न पाउनुहुन्छ तपाईँले, समिति गठन हुन्छ, त्यसले बोलाउँछ, त्यहीँ गएर बोल्नुहोस् न भनेछ क्या। समिति गठन हुन्छ, त्यो समितिले बोलाउँछ।
काङ्ग्रेसले कुरा प्रष्ट गरेको छ यसमा, सहकारी ठगीमा छानबिनको विषयमा प्रष्ट कुरा गरेको छ, तर नाम नतोकौँ, समग्रमा सहकारीको छानबिन गर्ने कुरामा समिति बनाऊ भन्ने प्रधानमन्त्रीको प्रस्ताव छ अरे नेपाली काङ्ग्रेसलाई।
हो, तपाईँको कुनै पनि समाचार तपाईँ एङ्गल बिनाको समाचार हुन्छ?
यस्तो आइरहेछ।
हुँदैन। त्यही त उनीहरूले के भन्छ भने कुनै पनि नतोकिकन गऱ्यो भने त जो त्यहाँ कमिटीमा बस्छन् नि उनीहरूले त अब के हुन्छ, त्यो आँखा नदेख्नेहरूले हात्ती छामे जस्तो हुन्छ त्यहाँ त। कङ्क्रिट दिनुपर्छ, किनभने तोकेर कुन कुनमा भएको छ त सहकारी भन्दाखेरि रवि लामिछानेको मात्रै नाउँ नहालौँ, जीबी राईको नाउँ पनि हालौँ, भाग्नेहरू सबैको नाउँ हालौँ।
अहिलेसम्म आएका सबैको हाल्दा भयो,
भागेको र त्यहाँबाट ऋण के अरे इलिगल तरिकाले ऋण लिएको देखिएको डकुमेन्टमा, डकुमेन्ट फेक भएदेखि ती प्रमाणित गरिहाल्छ संसद समितिले, मैले त गर्नु त होइन। अनि त्यो त्यहाँ नाम मुछिएकाहरू, नाम मिडियामा चर्चामा आएकाहरू सबैलाई हालेर गर्नु न भइहाल्यो नि। नाम एक दर्जन होला, 20 जना होला, 30 जना होला, तर रविको नाउँ त कसरी त्यहाँ छुट्छ फेरि? राख्नु त पर्यो।
आइसक्यो, छानबिन समितिले प्रतिवेदन बुझाइसक्यो, संलग्न छन्, आवेदन हालेर ऋण लिएको हो सूर्यदर्शनबाट भन्ने त प्रतिवेदन आइसक्यो नि।
त्यही त म तपाईँलाई एउटा भनिदिन्छु, उहाँले उनले के मैले सुन्नुहोस् यसमा रवि सुन्नु, रविले प्रमाणित गर्नै पर्छ यसमा।
अब प्रमाणित गरेर राजनीति छोडिदिन्छु भन्छन् रवि लामिछाने।
हेर्नु मान्छे के प्रमाणित अचम्म लाग्छ मलाई, के भन्छ, म त एउटा जेनरल नबुझे, ब्याङ्क नबुझेको मान्छे हो नि त। सुन्नुहोस् सुन्नु, मैले भने म एउटा तर्क दिन्छु है त।
केलाई प्रमाण मान्छन् रवि लामिछाने भन्ने कुरा पनि आयो।
उनले भन्ला मैले ल्याप्चे हानेको छैन, मैले सिग्नेचर गरेको थिएँ, बठ्याइ गरेँ होला, म यस्तोमा जान्ने मान्छे छु, अर्कालाई सिग्नेचर गर्ला, अर्कालाई ल्याप्चे हाने म फस्दिनँ। तर त्यो पैसा कुन खातामा गयो त? पैसा ऋण लिएपछि उसले त्यो पैसा उनले सिग्नेचर गर्ने चेक खातामा गयो गएन बुझ्नु पऱ्यो। उनले सिग्नेचर गर्ने खातामा गइसकेपछि त उनले लिएको भने देखियो नि। ब्याङ्कले 1 लाख रुपियाँ हाल्दाखेरि त तपाईँले जसले सिग्नेचर उसको खातामा उसको संस्था अथवा उसको उसमा हाल्छ खातामा पैसा भनेदेखि त्यो पैसा त खातामा हालिदिएको छ नि त। अनि कुन खातामा पैसा हालेको छ त्यो खाता उसको सरकारको हो कि होइन? अनि त्यो चाहिँ अनि उसले ल्याप्चे लगाएको डुप्लिकेट भए पनि पैसा उसको खातामा गएपछि अथवा उनी काम गर्ने संस्थामा खातामा गएपछि उनी त फसिगयो नि। पैसा लिएर आफ्नो खातामा हाल्न गएर चेक काटेर आफू पैसा निकाले फसेन नि त। प्रबन्ध निर्देशक भएर त्यहाँ साइन त गरेको छैन नि चेकमा त। यी सबै कुराहरूले गर्दा कि त त्यहाँ पनि मैले गरेको छैन भन्नु पऱ्यो। अनि जहिले पनि म काइते काम मात्रै गर्छु भन्नु पऱ्यो। लास्टमा गएर राजाको दुई सिंह भनेर कथा सुन्नुभएको छ तपाईँले?
तपाईँले धेरैचोटि सुनाउनु भएको छ यो।
सुन्नु होइन भन्नु, राजाको दुई सिंह भन्दाखेरि ठाकुरहरूले एउटा दुईवटा सिंह रहेछ राजाको, एउटा ठाकुरले काट्यो देखिहाल्यो त्यसलाई मारिदियो, अर्कोलाई मारिदियो, लास्ट एउटा मात्रै बाँकी थियो अरे क्या। अनि त्यसलाई मार्न खोज्यो, हजुर अब कोही छैन म मात्रै बाँकी छु, म कसैलाई भन्दिनँ भनेर उसले होइन। लास्टमा के गर्यो उसले चाहिँ अब भन्न भन्ने भनेर त गयो, तर उसको पेट फुलेको फुले भयो, कहीँ त कहीँ भन्नु पऱ्यो। अनि जङ्गलमा पसेर एउटा राम्रो गाछीमा गएर रुखमा गएर टाँसेर पेट चाहिँ दगेर राजाको दुई सिंह, राजाको दुई सिंह भनेपछि घट्यो अरे पेट क्या उसको, घट्यो सर गएर ठुलो सास फेरेर घर गएछ। त्यही काठ चाहिँ काटेर फेरि तबला बनाएछन् हेर्नुहोस्, त्यही दरबारमा फेरि लिएर गएछ, टर्र गर्छ अरे राजाको दुई सिंह भन्छ त्यसले त होइन। राजालाई त कस्तो अप्ठ्यारो पऱ्यो भनेदेखि दुई सिंह भन्छ, राजालाई धेरै रिस लु हेर मेरो दुई सिंहै छ भने देखाइदियो अरे क्या राजाले। त्यस्तै गरेर हो सालिराम पुडासैनीलाई पनि मैले नै हो, मेरो ड्राइभर पनि मैले हो, अर्को तिनजना अझै यतिजना मैले लिस्ट बनाएको छु भने प्याट्ट कुन दिन भनिदिन्छन्। अनि त्यो राजा सबै साँगो ए द्याट अरूभन्दा पनि त्यो थोपडी वाह हाम्रो रविजी भन्नेहरूले के भन्ला
अनि सबै छाँगाबाट खस्ने बेला हुन्छ। त्यतिखेर गुड लक रवि दाई नै भन्छन् होला, गुड लक रवि दाई त भन्ने अब नारै छ नि अहिले।
त्यो त उनीहरूको त त्यो भन्ने त्यो लत बसिसक्यो क्या, लत बसिसकेकोले त गर्छन् गर्छन्।
सूर्यदर्शन सहकारीबाट 1 अर्ब झ्वाम, रवि दाईले गरे चमत्कार, गुड लक रवि दाई, यस्तो भइसक्यो बजार।
त्यही त अब त्यसो भएपछि अब यो रविजीलाई राजनीति गर्न सुहाउने मान्छेहरू हेरिन्छ कि पत्रकारिता गर्यो, एउटालाई एक दुईवटालाई तर्सायो, अरूसँग चाहिँ मिलेर अर्काले जम्मा गरिदिएको मह काटेर खान पल्केको रहेछन् क्या यो चाहिँ।
यो एउटा पाटो यो हो रविको अहिलेको आएको चर्चा, सहकारी घोटालाले उब्जाएको उनको नकारात्मक पाटो यसरी आयो। सकारात्मक पाटो के छ भने यीबाट तर्सिएहरू भ्रष्टहरू, रविले त कराब झ्याप पारेर सबलाई ठेकुरा ठोक्ने स्थिति भएपछि आत्तिएर काङ्ग्रेस करायो भनेर यसरी
होइन, यिनले सुन, यिनले क्र्याप ज्याप पार्थ्यो होलान्।
बाल मन्दिरमै काङ्ग्रेस आत्तियो र करायो काङ्ग्रेस भनिरहेछन्। फेरि रविले त चमत्कार गर्न खोजेका थिए, काङ्ग्रेस डरायो, काङ्ग्रेसले खुट्टा उचालो भनेर भनिरहेछ।
तपाईँलाई भन्नु रविले यसो यसो गरे होइन, रविले चमत्कार यसो मैले पुरानो पत्रकारिताबाट हेरेँ क्या, रविले केमा चमत्कार, महिलाहरूको केसमा राम्रो उठाइदियो, घरेलु हिंसा अथवा म विदेश बितेको यसमा चाहिँ राम्रो उठाइदिएँ। त्यो उठाइदिनेमा तपाईँलाई बताएँ, मेरो अहिले मोबाइलमा हेर्नु होला,
फेरि अब तर फेरि उनीसँगै जोडिएका महिलाको के हो भन्ने छ, फेरि कुरा त उठाए।
सुन्नुहोस् न, त्यही त होइन, सुन्नु न तपाईँ, मलाई एकजना विश्वमै आपतमा परेको महिलाहरूलाई उद्धार गर्ने मध्ये 40-45 जना महिलाहरूलाई उद्धार गरेर रविसँग सम्पर्क गरेर न्युज बनाउन लाउने एउटा व्यक्ति जो कहिले अमेरिकामा बस्छन्, कोही जापानमा बस्छन्, कहिले थाइल्यान्ड, मसँग सम्पर्कमा हुन्छ है। अनि उहाँ ताइवानमा हुन्छ अहिले। मलाई हिजो अस्ति भर्खर म्यासेज पठाउनु, तपाईँलाई म साउन्ड पनि सुनाइदिन सक्छु, तर उहाँले मेरो नाउँ नआओस् भन्नुभएको छ होइन। अनि उहाँले मलाई एउटा भिडियो पठाउनु भएको छ, त्यो भिडियो त्यो तामाङजीले एउटा यहाँ तिनकुनेमा के अरे माइती घरमा बोलेको थियो नि, मैले यसरी जानकारी दिएँ, भरे पुलिसले मलाई पक्रेर रवि लामिछानेलाई न्युज बनाइदिनु भनेर भरे मलाई नै पुलिसले पक्रेर लिएर गयो, तैँले यो न्युज किन दिस् त्यहाँ भनेर कसरी थाहा पायो, उसले उसलाई मात्रै भनेको छ भने यस्तो गर्थ्यो। रवि लामिछानेले गर्छु भन्छन्, तर उसले चाहिँ खाइदिँदो रहेछन्, के अरे मान्छेहरूको पक्षमा लाग्दिँदो रहेछन्, हामी चाहिँ सूचना दिने मान्छेहरू अप्ठ्यारो पर्दो रहेछ भने जस्तै त्यो मान्छेले मलाई के भन्यो भने मैले धेरै न्युजहरू उहाँलाई दिएँ, तर चारवटा केसको उहाँले न्युज बजाउनु भएन भन्छ उसले। त्यो भएर हामी खर्च पनि उसको सबै व्यवस्था गरेर पठाउँथ्यो अरे, जो आउनुपर्ने जानुपर्ने त्यो हुन्छ नि महिला, किन एनजिओ जस्तो थियो उसको। अनि चारवटा केस मैले पठाएको चाहिँ उहाँले चाहिँ त्यसलाई न्युज बनाउनु भएन। त्यहाँदेखि मलाई शङ्का लागेको थियो विजय सर, त्यही भएर तपाईँले रविको पक्षमा नबोल्नुहोस्, किन म त उसँग सङ्गत गरेर दिक्क भएर छोडेको छु भनेर भनिसकेपछि अनि ठ्याक्क फेरि त्यो शालिग्राम पुडासैनीले हामीलाई चाहिँ 50,000 तलब दिने, आफू चाहिँ करोड करोड खाने भने त्यसै भनेर मर्ने बेला 15-50 चाहिँ त कति हजार तलब दिने अनि आफू चाहिँ करोड करोड खाने भने चाहिँ के हो त यो पोल्छ।
50,000 होइन 15,000 भनेको पोल्छ तिमीलाई एक दिन रवि, विचार गर भनेका छन् उनले, मर्ने बेलामा भने हो त्यो।
हो, त्यो पोल्ने भनेको राजाको दुई सिंह भनेर एक दिन कुनै उनले भन्छन् ओकल्छन् होला जस्तो लाग्छ कि अब के गर्ने त लास्टमा हिँड्ने बेलामा हुन्छ नि कहिलेकाहीँ त्यो गर्ने स्थिति छ। अब यहाँ चाहिँ काङ्ग्रेसले पनि अलि अल्छी गरे हो, तर सुरुदेखि नै मान्छेको यो खोजेर गर्नुपर्ने
तर काङ्ग्रेस आत्तियो रविसँग भन्ने बाहिर त्यस्तो पनि छ।
गलत छ। काङ्ग्रेसकै हाततिर कसलाई चाहिँ के भन्छ काङ्ग्रेस
बाल मन्दिरबाट सुरु गरे रविले,
बाल मन्दिर काङ्ग्रेसले रविले सुरु गरेकै होइन बाल मन्दिर, तपाईँ गलत सुन्नुहोस्, रविले बाल मन्दिरको सुरु गरेकै होइन।
त्यस कारणले काङ्ग्रेस आत्तियो।
रविलाई भित्र सोध्नुहोस्, रविलाई आत्मालाई थाहा होला, यो भारतले प्रेसर दिएर गरेको, सुन तस्करी पनि भारतले प्रेसर दिएर गरेको, नक्कली भुटानी शरणार्थी अमेरिकाले प्रेसर दिएर, आफूले त केही गरेका छैनन्। एउटा काम गरेर देखाइदिनु ल, कुनै एउटा घटना केही छैन गरेको, गफ दिएर हुन्छ, आफूले तलब भत्ता खायो होलान्, रिबन काट्यो होलान्,
अब के हुन्छ त डाक्टर साहब? अब दुई दिन यहाँ के छ भने चिया दोकानमा बाहिर चर्चा, बजारमा बाटामा चौतारामा चर्चा, काठमाडौँका गल्लीमा के चर्चा छ भने हेर्नुहोस् अब यो 3-4 दिनभित्रै एउटा स्थिति हुन्छ है। यो 3-4 दिनभित्रै व्यापक यो हेराफेरीको कुरा हुन्छ राजनीतिमा। भन्छन् मान्छे कोही प्रश्न कुरा गरिराखेको देखिँदैन, मान्छे साङ्केतिक भाषा बोल्न थाल्यो काठमाडौँमा।
होइन।
यो के हो डाक्टर साहब, अलिकति बताइदिनुहोस् न।
पारसलाई सुन्न एउटा यस्तो पारसलाई दसैँको बेला पारेर युवराज घोषणा गरेको थियो ज्ञानेन्द्रले, थाहा छ नि तपाईँहरूलाई। अरू बेला घर सडकको मान्छे आउँथे, अनि ठ्याक्क दसैँ तिहारको पर्वको बेला मान्छे आनन्द खसी काटेर खाइरहेको बेलामा उनलाई पारेर युवराज घोषणा गरिदिए, जुलुस आन्दोलन भएन, ठ्याक्कै मिल्यो। त्यस्तै अहिले भारत पुरा इलेक्सनमा लागेको बेलामा केही गर्लान् कि त्यो पनि डर तपाईँले भने इलेक्सनमा लागेको छ, अनि भारतले भनेको सोचेको भन्दा फरक गर्नेले चाहिँ यो बेला मौका खोज्दैछ है। फेरि भारतले भनेको भन्दा फरक गर्नेले यो बेला मौका खोज्दैछ। जस अन्तर्गत के हुनसक्छ भने तपाईँले हेर्नुभयो भने सेनालाई टेकओभर गर्न लगाउने जनताको इच्छा अनुसार भनेर, त सेनाले आफू शासन नचलाउने एउटा नागरिक समाजको नेतृत्वमा एउटा कमिटी बनाएर जन्मसङ्ग्रह गर्ने चाहिँ मलाई लाग्दैन। तुरुन्तै क्या एकै दिनमा सबै कुरा हुन्छ। सेनाले लिने, एउटा नागरिक समाज बनाइदिने, त्यसलाई चाहिँ जन्मसङ्ग्रह घोषणा गर्न लगाइदिने, त्यस पछाडि मान्छे अब जन्मसङ्ग्रह हुन्छ भनेर जान्छन्। कसैलाई अब त्यो पहिले चाहिँ महेन्द्रले थुने नेताहरूलाई, यहाँ चाहिँ नथुन्ने जान्छन् भोट माग्नलाई, आफ्नो आफ्नो म राष्ट्रपति हुन्छु भन्ला, कसले के भन्लान्, यो प्रणाली चाहियो भन्लान्, त्यहाँ हुन्छ जन्मसङ्ग्रह घोषणा गर्ने भनेर एउटा गरिदियो भने त्यो हुन्छ। हेर्नुहोस्, त्यो गर्न सकिन्छ, असम्भव नेपालमा केही छैन। तर नेपालमा लामो शान्ति प्राप्त गर्नलाई कसैले पनि चाहँदैन कि विदेशीहरूले। यहाँ जहिले पनि झगडा भइरहेको छ, सानो सानो घटनाहरू गर्दैछ, 3-4 वर्षलाई, 2 वर्षलाई, 3 वर्ष यसो गरिदियो, अनि अब त्यो पहिले एउटा नदी लियो, अर्को नदी लियो, अर्को नदी, अब नदी सक्यो, अब हाइड्रो पावरमा बिजुली लिनुपर्ने छ, युवा पनि लग्यो, पानी र जवानी त लगिसकिहाल्यो। अब के लाने त भन्दाखेरि अब युरेनियम छ, अरू खानीहरू छ, अब ती खानीहरूमाथि आँखा परेको छन् हेर्नुहोस्। अब त्यो खानीमा आँखा, मैले के भने इराकमा यदि पेट्रोल राम्रोसँग नहुने हो भने कहाँ अमेरिकाले त्यत्रो गर्थ्यो? नेपालमा केही छैन भने कसैले केही नगरेको मात्रै हो। नेपालमा यति खरबको युरेनियम छ भने कहिले पत्ता लाग्छ त? अनेक षड्यन्त्र गऱ्यो भने यहाँनिर मान्छे सेना आइपुगिहाल्छ विदेश। हामी चाहिँ के हुन्छ भने कोही भुटानीकरण गर्नलाई अगाडि बढ्छौँ, कोही सिक्किमीकरण गर्न अगाडि बढ्छौँ, तर आफ्नो देशको राष्ट्रियताका लागि चाहिँ चासो नेताहरूमा देखिएन। हेर्नुहोस्, कुनै नेतामा देखिएन। एक दुईवटा नेता जसमा छ नि उनीहरूको चाहिँ पावरै छैन। फेरि तिनीहरूलाई पावरलेस बनाएर राखिदिएछ। अब यस्तो अवस्थामा तपाईँले भन्नुलाई के होला, यहाँ त जे पनि गर्न सक्छ। पहिले पहिले के हुन्थ्यो, ए उपद्रव हुन आँट्यो रे भने, भारतले यस्तो गर्न आँट्यो रे भने मान्छे के भन्छ चिया गफमा, त्यही सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाउनु त होला नि भन्थ्यो के, ठ्याक्कै त्यही बन्थ्यो, फेरि त्यही बनाउनु त होला नि भन्थे मान्छेले सूर्यबहादुर थापालाई।
यो अहिलेको चाहिँ के हो त यो चर्चा?
अब अहिले त त्यही माधव कुमार नेपाल, त्यही बाबुराम भट्टराई, त्यही सीके राउत मध्ये कसैलाई बनाउनु त होला भन्दाखेरि चाहिँ भारतले के गेम खेल्न खोजेको। शेरबहादुर देउपालाई बनाउनु खोज्यो भने चाहिँ ए अमेरिकाले के गर्न खोज्यो भन्ने हुन्छ। तर यहाँ चाहिँ के छ भनेदेखि तपाईँले हेर्नुभयो भने अहिले आजको मितिसम्म प्रचण्डलाई भारतले काँध थापिरहेको छ,
भनेपछि यता काँध फेर्ने उताबाट थापिरहने, त्यही हो कुरा।
थापिरहने त्यति हो। यतातिर यता यता फेर
अबको विषय त्यही हो। यो मान्छेले यो अहिले गरेको आशंका चर्चा हामीले छलफल गरे जस्तै त्यही आशंका हो मान्छेको।
हो। कृष्ण सिटौलालाई राष्ट्रसभाको अध्यक्ष बनाउन काङ्ग्रेसले नचाहेको भए काङ्ग्रेस सत्ताबाट बाहिर जानुपर्ने थिएन, यो पनि विचार गर्नुहोस्।
कृष्ण सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन चाहेका कारणले प्रचण्ड यता लाग्नुभएको
राष्ट्रिय सभाको अध्यक्ष चाहेकोले सत्ताबाट बाहिर लाग्नुपर्ने होइन, प्रचण्ड यता लगाइएको भारतले, बुझ्नु न।
भनेपछि भारतलाई अहिले कृष्ण सिटौला काउसो हो।
म हो गाउँछु हो, त्यही भएर किनभनेदेखि हिन्दू धर्म मास्नको लागि उनले जुन त्यो प्रिय कतिखेर थिए, 2013सम्म प्रिय थिए, काङ्ग्रेस आएको सरकार हुँदा प्रिय थिए।
अनि त्यस्ता प्रिय कृष्ण सिटौला
2014मा को आएको भन्दाखेरि मोदी आएको, मोदी आएपछि काउसो दल दिए।
काउसो दल दिए।
अब त्यस
अनि त्यसरी हो भने त त्यसरी 13मा पनि प्रिय, 14 आएपछि पनि प्रिय प्रचण्ड कसरी भए?
हो प्रचण्ड के भने नि, प्रचण्डले तपाईँले हेर्नु भने प्रचण्ड युटर्न हुने, प्रचण्ड किन एउटा कुनै शक्ति चाहियो नि त, किन त्यहाँ बसेर गरेको छन्। अब उसले के गर्ने, प्रचण्डले चाहिँ सत्तामा बसेर अगाडि बढ्न सङ्ख्या पुऱ्याउनु पर्ने गोटी। हेर्नुहोस्, प्रचण्डलाई प्रधानमन्त्री बनाउन खोजे होइन तपाईँले हेर्नु, प्रचण्डले के मान्थ्यो तपाईँलाई बताइदिउँ। ल, गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति नबना भन्दाखेरि प्रचण्डले मानिदिएको हो नि त, बनाउँछु भन्यो भने त्यसैले भन्ला, भारतले नै तपाईँलाई पहिलो राष्ट्रपति बनाउने हो, राजा हटाउँ भनेर भारतले भन्ला, राजा हटाउने तपाईँलाई पहिलो भनेपछि गएर भने ल त्यो गणतन्त्र ल्याए। अनि त्यो ल्याइसकेपछि अब के भन्छन्, अब त्यो गिरिजालाई दिने होइन नि, त्यो फकाउनु पो गरेको त, खबरदार गिरिजालाई भन्ला फेरि भनेपछि गिरिजालाई फेरि भने मैले दिन बेकुबी गरेँ भन्छन् अहिले भन्न चाहिँ, तर त्यो मलाई भारतले नदिनु भनेको चाहिँ भन्दैन फेरि, तिनी डराएको छन् हेर्नुहोस् है, भारतले त भनेको त गिरिजालाई नदिनु भनेर।
अब गिरिजा बाबुलाई पनि त्यही रिसमा बेबी किङ त भनी हेर्नुभयो उहाँ, तर पार लागेन।
हो पार लागेन। अब त्यो सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि अब त्यहाँदेखि तपाईँले हेर्नुभयो भने नि अहिले अङ्कगणित यस्तो छ कि केपी ओलीले सिंहमेव जयते कि सत्यमेव जयते भनिदिएको कारणले गर्दाखेरि र रामको जन्मभूमिको यताउता कुरा गरिदिएकोले गर्दा अहिले नै यो मान्छेलाई ल्याउनु हुँदैन सत्तामा भन्ने कुरामा यो मान्छेलाई कतिखेर ल्याउँछ सत्तामा थाहा छ? जतिखेर उसको सिट यही तेस्रोमा पुग्छ नि, प्रचण्ड जस्तै 32 पुगेपछि फेरि ल्याउँछ उनीहरूले।
32 पुगेपछि
यो सबै रणनीति हो क्या। अब तिनीहरूको रणनीतिभित्र हामी कहाँ जान सक्छौँ? त्यही भनेर मैले भने तपाईँलाई एउटा घटना थाहा छ, यो अहिलेको कि ऊ छ नि नारायण काजी श्रेष्ठ गृहमन्त्री भए, परराष्ट्र मन्त्री भए, उपप्रधानमन्त्री भए, भारतले के भनिदिएको छ भने मार्फत त्यो ऊ छ नि सर्लाहीको सांसद अमरेश सिंह मार्फत तपाईँ पनि एउटा गुट बनाएर बसिरहनुहोस्, भविष्य तपाईँ पनि प्रधानमन्त्री है भारतको आँखामा भनेर भनिदिएछ। चट्ट गुट बनाएर बसेको छन्, कुन दिन त्यसले झर्ला र म पनि प्रधानमन्त्री हुँला भनेर भनिरहेको छन्। अब तपाईँले अघि भने सीके राउत पुरा लाइनमा छन् अहिले हेर्नुहोस्, माधव नेपाल त्यसै पनि लाइनमा दुई ठाउँ हारेको मान्छे त बनाएको थिए। को मान्छे प्रधानमन्त्री बन्छ भन्दा पनि भारतको निकट को छ त्यसमध्ये कसलाई बनाउँछ भनेर बुझ्नुहोस्।
यो अहिलेको आशंका त्यही, अब त्यतातिर जाने भयो भन्ने मान्छेहरूको आशंका हो।
हो त्यही भयो, त्यही हो, जाने भयो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।